प्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा
उहाँको प्रशंसा गर।
उहाँको शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति
उहाँको प्रशंसा गर।
तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर
उहाँको प्रशंसा गर।
खैँजडी र नाचका साथ उहाँको प्रशंसा गर, तारवाद र बाँसुरी बजाएर
उहाँको प्रशंसा गर।
झ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर, गुन्जयमान पार्ने झ्यालीहरू बजाएर
उहाँको प्रशंसा गर।
छ पद हामी सबैले पढ्नेछौँ।
सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्।
हालेलुया, आमेन। परमप्रभु परमेश्वरलाई अनि धन्यवाद होस् यो वचन पढाइमा, किनभने यहाँ वचनले लेख्दछ कि सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। अर्थात् परमेश्वरले बनाउनु भएका हरेक ती सास लिने प्राणी, खस्रने जन्तु, किरा फट्याङ्ग्रा, जे जति जतिले पनि सास लिन्छ नि, ती सबैले चाहिँ परमप्रभुको प्रशंसा गरोस् भनेर यहाँ वचनले लेख्दछ। हुन्छ, हामी धन्यवाद दिन्छौँ परमेश्वरलाई र हामी स्तुति आराधनाको समयमा आएका छौँ र यो स्तुति आराधनाको समय अनि म लिड गर्नलाई हाम्रो सेवक अमित ब्रदरलाई दिन चाहन्छु। उहाँले स्तुति आराधनाको भागलाई लिनुहुनेछ। हुन्छ, हामी उहाँलाई यो समय दिँदैछौँ।
हालेलुया।
आमेन।
र सर्वप्रथम परमेश्वर पितालाई धन्यवाद अनि महिमा भएको होस्। र विशेष गरी यस समय मलाई दिनुहुने प्रभुमाथि नै आदरणीय डिबी भाइलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो समय दिनुभएको छ। र विशेष गरी आज हामी मण्डली भवनमा उपस्थित भएर प्रभुको महिमा गर्न नपाए पनि प्रभुले हामीलाई यस ठाउँ दिनुभएको छ। आमेन।
आमेन।
विशेष गरी आज यस ठाउँमा हामी उपस्थित हुनुभएका गुरुबा लगायत मैले आदर गर्नुपर्ने जेम्स दाई अनि सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु।
जय मसीह।
अनि प्रभुले हामीलाई सन्चै राख्नुभएको छ। आमेन।
आमेन। आमेन।
तपाईँहरू खुसी हुनुहुन्छ नि?
Yes. Yes.
विशेष गरी अब हामी प्रशंसामा जाँदै गर्दाखेरि म तपाईँहरूलाई के उत्साह गर्न चाहन्छु भन्दाखेरि, मैले न्यायकर्ताको पुस्तकलाई हेरिराखेको थिएँ। अनि न्यायकर्ताको पुस्तकको 14:5 र 6 ले चाहिँ के कुरालाई भन्दो रहेछ भन्दाखेरि चाहिँ त्यहाँ हामी एउटा घटनालाई भेट्छौँ। त्यो घटना चाहिँ के हो भन्दाखेरि सिम्सन चाहिँ आफ्नो आमा बुवासँग एउटा बेसीमा जाँदै गर्दाखेरि त्यो एउटा खेतीबारीमा चाहिँ त्यहाँनिर एउटा जवान सिंहले चाहिँ सिम्सनलाई आक्रमण गरेको छ। अनि त्यस बेला चाहिँ नि त्यो जवान सिंहले आक्रमण गर्दै गर्दाखेरि सिम्सनमा चाहिँ परमेश्वरको आत्मा आएको छ। अनि त्यस बेला सिम्सनको हातमा नि केही कुनै प्रकारको हात हतियार नभए तापनि परमेश्वरको आत्माको शक्तिमा एउटा पाठोलाई च्यातचुत पारे जस्तो त्यो एउटा जवान सिंहलाई चाहिँ नि सिम्सनले च्यातचुत पार्न सफल बनेको छ।
Yes.
अनि त्यो घटनालाई हेर्दै गर्दाखेरि अनि मैले केलाई अनुभव गरिरहेको थिएँ भन्दै गर्दाखेरि हामी बिचमा पनि थुप्रै एउटा यस्तो खालको जवान सिंह जस्तो एउटा हाम्रो बिचमा एउटा त्यो परिस्थितिहरू छ, हाम्रो बिचमा त्यो कमजोरीहरू छ, होइन? अनि त्यो कमजोरीहरूलाई, अनि त्यो हाम्रो परिस्थितिहरूलाई, त्यो हाम्रो अभावहरूलाई, हाम्रो रोगहरूलाई च्यातचुत पार्नको लागि, भत्काउनको लागि प्रभुले हाम्रो मण्डलीमा उहाँको आत्मा खनाउँदै हुनुहुन्छ। आमेन।
आमेन।
अनि त्यो कुरालाई मैले अनुभव गरिराखेको थिएँ। अनि प्रभुले साँच्चै अब यो समयमा, यो पुस्तामा चाहिँ प्रभुले उहाँको झरीलाई खनाउँदै हुनुहुन्छ, जहाँनिर चाहिँ हामी भिज्न पर्नेछ।
Yes.
लाग्दै होला हामीलाई, हामी आत्मामा बढ्न सकिरहेको छैनौँ, त्यो ठाउँमा चाहिँ प्रभुको आत्माले भिज्नुपर्छ।
Amen.
अनि मैले यो कुरालाई अनुभव गरिरहेको थिएँ। अब आउँदै गरेको दिनमा चाहिँ प्रभुले हाम्रो मण्डलीमा उहाँको आत्माको झरी खनाउँदै हुनुहुन्छ।
Yes.
अनि त्यो सुक्खा ठाउँहरू, हाम्रो जीवनको सुक्खा ठाउँहरू जस्तै हामी आत्मामा बढ्न सकेको छैनौँ होला, सायदै हामीले प्रभुको विरुद्धमा बसिकन हामीले सेवकाई गरिराखेको छौँ होला। अनि यस्तो थुप्रै अटेरीपनहरू होला हाम्रो, होइन, हाम्रो जिद्दीपनहरू होला। अनि यस्तो ठाउँहरू सुक्खा भूमि हो, यो चाहिँ प्रभुदेखिको विरुद्धको कुरा हो। अनि प्रभुले यस ठाउँमा चाहिँ उहाँको आत्माको झरी खनाइकन प्रभुले यहाँ पनि प्रभुले आफ्नो राज्यलाई खडा गर्दै हुनुहुन्छ। आमेन।
Amen.
हाम्रो भत्केको ठाउँहरू प्रभुले जोड्दै हुनुहुन्छ। आमेन। अनि प्रभुको एउटा साह्रै मलाई मनमा लागेको कुरा तपाईँहरूसँग सेयरिङ गर्न चाहन्छु। यूहन्नाको पुस्तक हामी नि 8:1देखिको हामी 11मा हेर्छौँ भने एउटा घटना भेट्छौँ हामीले। त्यो घटना चाहिँ के छ भन्दै गर्दाखेरि एउटा वेश्यालाई चाहिँ हामी अब पक्रेको छ। अनि पक्रेर चाहिँ फरिसीहरूले यसलाई मार्नुपर्छ, यसले यस्तो विरुद्धको काम गरेको छ भनिकन येशू ख्रीष्टको अगाडि लिएर जान्छ। अनि येशू ख्रीष्टले त्यति बेला एउटा कुरा भन्छ है, तिमीहरू यदि यसलाई मार्नु चाहन्छ भने चाहिँ होइन, तिमीहरू कसैले पाप नगरेको व्यक्तिले चाहिँ पहिलोचोटि यसलाई ढुङ्गा हान भन्छ। अनि त्यति बेला चाहिँ कसैले पनि ढुङ्गा हान्न सक्दैन, किनभने सबै पापी हुन्छ। अनि जब येशू ख्रीष्टले आफ्नो आँखा उकालो माथितिर हेर्दाखेरि कोही पनि हुँदैन, त्यसै विरोध गर्नेहरू, मार्ने भन्नेहरू कोही पनि हुँदैन। त्यो केटीलाई सोध्छ, खै तँलाई मार्छु भन्नेहरू सबै गयो भन्छ। त्यसो भने म पनि तँलाई माफ गर्छु, म पनि तँलाई दोषाउँदिनँ भनिकन त्यस ठाउँमा भनेको छ। अनि म यहाँबाट के कुरालाई बुझ्छु भन्दाखेरि हाम्रो प्रभु चाहिँ नि हामीले गर्दै गरेको कुराहरू होला, सायद यो संसारले हामीलाई दोषाउँदै होला, सायदै हाम्रो परिवारहरूले हामीलाई दोषाउँदै होला, सायदै हाम्रो साथीभाइहरूले हामीलाई दोषाउँदै होला, तैँले यस्तो गर्दैछस् नराम्रो काम। विभिन्न प्रकारको हाम्रो जीवनमा त्यो घटनाहरू भइरहेको होला, सायदै हामी प्रभुको विरुद्धमा पनि हामी खडा भइरहेको छौँ होला। हामी जस्तोसुकै विरुद्धमा खडा भए तापनि, जस्तै हामीलाई नराम्रो भने तापनि प्रभुले हामीलाई कहिले पनि दोषाउनुहुन्न। प्रभुले चाहिँ हामीलाई क्षमा गर्नुहुने प्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया। आउनुहोस्, हामी उनै परमेश्वरलाई हामी यस समय हामी यावे मेरो गोठालो, मलाई केहीको घटी हुँदैन भन्ने हामी यो भजनलाई गाउँदै हामी उहाँलाई प्रशंसा दिनेछौँ। सबैले फेरि पनि भन्नेछ यावे।
यस प्रभु, हालेलुया।
हुनुहुन्छ। प्रभु, तपाईँको महानतालाई हामी कसरी वर्णन गरौँ प्रभु? तपाईँ साँच्चै जिउँदो प्रभु हुनुहुन्छ। तपाईँ हाम्रो असल गोठाला हुनुहुन्छ। तपाईँ चाहिँ हामीलाई कहिले पनि नदोषाउनुहुने प्रभु हुनुहुन्छ। जहिले पनि तपाईँले क्षमाको नजरले हेर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
परमेश्वर, प्रभु तपाईँलाई धन्यवाद दिन्छु प्रभु।
तपाईँ जिउँदो प्रभु हुनुहुन्छ। हामीलाई दुनियाँले हामीलाई नराम्रो भन्दै गर्दाखेरि, दुनियाँले हामीलाई नराम्रो सोच्दै गर्दाखेरि, उहाँ तपाईँ चाहिँ हामीलाई राम्रो असल सोच्नुहुने प्रभु हुनुहुन्छ।
हालेलुया। Jesus.
उहाँ तपाईँ चाहिँ हामीलाई शत्रुको सामुने भोज तयार पार्नुहुने प्रभु हुनुहुन्छ। ओ, तपाईँ चाहिँ हामीलाई तेलले अभिषेक पार्नुहुने प्रभु हुनुहुन्छ।
तपाईँले मलाई निकाल्नुभयो प्रभु, धन्यवाद। शब्दले हिलोबाट प्रभु मरेको बेलामा, प्रभु मरिरहेको तपाईँले उठाउनुभयो। Thank you, Jesus, for rising me up. Jesus, thank you, God. Holy Spirit.
Hallelujah.
Thank you, Jesus, for giving us this living hope.
प्रभु, तपाईँ साँच्चै प्रभु।
Thank you, Jesus, for saving us from our sins. Thank you, Jesus, for this life you have given us, everlasting life.
तपाईँ चाहिँ प्रभुका प्रभु हुनुहुन्छ।
Your grace. Thank you, Jesus, for giving us
तपाईँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ।
saving us.
तपाईँ स्वर्ग अनि पृथ्वीको मालिक तपाईँ हुनुहुन्छ।
Thank you, Jesus.
तपाईँ पृथ्वीको प्रभु तपाईँ हुनुहुन्छ।
I
तपाईँ सबै देवहरूभन्दा तपाईँ महान हुनुहुन्छ।
all my sins are
हामी तपाईँको नाउँलाई उचाल्छौँ।
Your name is holy.
हामी तपाईँको नाउँको हामी प्रशंसा गर्छौँ।
Jesus,
प्रभु, तपाईँ अति भलाइको प्रभु हुनुहुन्छ।
we are sinners. We have done
तपाईँ यावे तपाईँ बनाउनु प्रभु तपाईँ
again, again, and again. But also you accept us.
म तपाईँको नाउँलाई उचाल्छु।
Gracious God. Oh God, thank you, Jesus.
Yes, thank you. Thank you, Yesu.
Thank you, Jesus Christ. Thank you, Jesus Christ. Thank you, Jesus, for your mercy, your grace, your mercy endureth forever.
किनभने प्रभु तपाईँ
Your grace is sufficient for me.
मेरो पापलाई बोक्नुहुने Prabhu, मेरो अधर्मलाई प्रभु
Your grace is sufficient for me, Lord. Forgive all of my sins and all my
Yes, प्रभु, तपाईँलाई धन्यवाद।
क्षमा दिनुहुने प्रभु,
Jesus, we give you thanks.
अझै तपाईँको उपस्थितिलाई हामी खोज्छौँ।
Jesus Christ, we are
अझै हामी तपाईँको नजिकतामा आउन चाहन्छौँ।
धन्यवाद दिन्छु।
Thank you, Jesus. I surrender my life to you, Jesus Christ. Lord of heaven, Holy Spirit.
म उचाल्छु। म उचाल्छु।
तपाईँलाई स्तुति गर्छौँ, हामी तपाईँलाई प्रशंसा गर्छौँ, हामी तपाईँको नाउँलाई उचाल्छौँ।
Lord, thank you for choosing us. Thank you, Lord. You have separated us, You even
प्रभु, हाम्रो जीवनमा हामी तपाईँको नाउँलाई उचाल्छौँ।
from the kingdom of evil, and you brought me to the kingdom of light.
प्रभु, हाम्रो विचारहरूबाट हामी तपाईँलाई उचाल्छौँ। हाम्रो जीवनको हालतबाट प्रभु तपाईँको नाउँलाई उचाल्छौँ।
Thank you, Jesus Christ. You have I am the light of the world. Whoever follows me, they will not walk in the darkness, but they will see the light.
प्रभु, तपाईँलाई धन्यवाद।
Jesus, you have given us this light. Thank you, Jesus.
प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ हाम्रो जीवनमा,
You are my shepherd. You are my good shepherd.
यो संसारमा
I am your sheep, oh God. You are my God.
प्रभु तपाईँ हामीलाई बाटो देखाउनु हुने प्रभु तपाईँ हुनुहुन्छ।
I always follow you because you are my God.
हामी बिर्सिँदै गर्दाखेरि, हामी अल्मलिँदै गर्दाखेरि, हाम्रो जीवनको कुनै पनि मार्गमा हेर्दै गर्दाखेरि सम्मान गर्ने प्रभु तपाईँ हुनुहुन्छ।
Nobody can separate from your love, oh God. Nothing can separate from your love. Nothing. There is no any power because your grace.
O hallelujah.
There is no grace only. Thank you, Jesus Christ. Thank you, Jesus. Thank you, Jesus. You have made us the freedom from the bondage of sin. Thank you, Jesus Christ.
हाम्रो प्रभु कति महान हुनुहुन्छ।
Condemnation to them which are in Christ Jesus.
हाम्रो प्रभु चाहिँ यति महान हुनुहुन्छ।
For they will not of the Spirit.
उहाँको नाउँ चाहिँ यति धेरै पवित्र छ।
Thank you, Jesus Christ. Thank you, Jesus.
उहाँको नाउँ हामीले लिँदै गर्दाखेरि उहाँको नाउँको शक्ति, उहाँको नाउँको
Thank you, Jesus, for redeeming us, for redeeming us from our sins and trespasses. Lord, I was like a sheep.
शक्तिले हाम्रो जीवनमा परिवर्तन भएको छ।
I was going to hell, but you turned me.
उहाँको नाउँमा शक्ति छ, उहाँको नाउँमा चङ्गाइ छ। उहाँ मात्रै एउटा यस्तो नाउँ हुनुहुन्छ जो चाहिँ पवित्र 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 छ। हामी प्रकाशको पुस्तक हामी हेर्छौँ भने स्वर्गदूतहरूले पवित्र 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 भन्दै हरेक समय 24 hours हरेक सेकेन्ड नै पवित्र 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 भन्दै आराधना गरिरहेको छ भन्ने कुरालाई लेखिएको छ।
I was going to hell, but you chose you picked me up, elected
साँच्चै हाम्रो प्रभु आराधना योग्यको प्रभु हुनुहुन्छ।
in the kingdom of heaven.
उहाँले हाम्रो जीवनमा, हाम्रो व्यक्तिगत जीवनलाई हेर्दै गर्दाखेरि, हामीले हाम्रो परिवारलाई हेर्दै गर्दाखेरि, हाम्रो समाजलाई हेर्दै गर्दाखेरि, हाम्रो देशलाई, हाम्रो यो संसारलाई हेर्दै गर्दाखेरि नि साँच्चै हाम्रो हृदयबाट त्यो प्रकारको आराधना निस्किन जरुरी छ।
I'm your sheep. Thank you,
किनभने उहाँले चाहिँ अचम्मको काम गरेको छ।
Jesus Christ.
जुन कुरा चाहिँ हाम्रो जीवनमा पोसिबल थिएन, जुन कुरा चाहिँ हाम्रो जीवनमा लडिसकेको थियो, जुन कुरा चाहिँ भत्किसकेको थियो, त्यो कुराहरूलाई चाहिँ प्रभुले फेरि नयाँ बनाउनु भएको छ।
Jesus Christ. Thank you, Jesus. Thank you, Jesus. Jesus, you build us, Jesus, and you build us.
हामी पापमा मरेका थियौँ। हामी पुरानो नियममा हेर्छौँ भने Adam र हवाको प्रभुप्रतिको अनज्ञताले गर्दाखेरि हाम्रो जीवनमा मृत्यु आयो, हाम्रो जीवनमा श्राप आयो।
You are creator. You are waymaker, miracle worker, promise keeper, light in the darkness. My God,
हाम्रो कति प्रभु महान हुनुहुन्छ। अनि यही श्रापबाट हामीलाई उठाउनको लागि, यही श्रापबाट हामीलाई बचाउनको निम्ति, मृत्युबाट हामीलाई बचाउनको निम्ति, हामीलाई वास्ता गर्दै, हामीलाई वास्ता गर्दै, हामीलाई प्रेम गर्दै उहाँ यति महान परमेश्वर स्वर्गलाई छोडिकन येशू ख्रीष्ट बनिकन यो संसारमा आउनुभयो।
you are my You are here. You are here. You are here, oh God. You are here. You are immanent and you are transcendent.
O hallelujah.
You are immanent. You stay with us. You always live with us, oh Holy Spirit.
हेर्नुहोस्, हामी उनै परमेश्वरको नजिक हामी जानेछौँ।
Thank you. And we welcome you.
उहाँको वचनले भन्छ, तिमीहरू म कहाँ आऊ,
We always do it. Lord, we come Jesus.
म तिमीहरू कहाँ आउनेछु भन्छ।
You are bread of life.
hallelujah. उहाँको वचनले भन्छ, तिमीहरू म कहाँ आऊ, म तिमीहरू कहाँ आउनेछु। यदि हामी नि उहाँ कहीँ गएनौँ भने नि उहाँले केही पनि हाम्रो जीवनमा गर्नु सक्नुहुन्न। यतिखेर हामीले निर्णय गर्नुपर्ने हुन्छ हाम्रो जीवनको। हामी यतिखेर निर्णय गरौँ, प्रभु म तपाईँतिर भागेको थिएँ, अब म तपाईँको नजिक आउँदैछु भनिकन हामी निर्णय गरेर थाल्नुहोस्।
Jesus Christ. I was the prodigal son. Lord, I was far from you, but you brought me near.
बाइबलले, परमेश्वरको वचन बाइबलले यति साह्रो clearly भनिदिनु भएको छ,
I was dead, but you made me alive.
यदि तिमीहरू बोलेनौ भने
I was the robber. I was the son of
मेरो लागि ढुङ्गाहरू बोल्नेछ भनिकन प्रभुको वचनले भन्दछ।
but with your everlasting mercy, you brought me into your grace and you gave me the salvation.
अनि प्रभुको वचनले यो कुरा भन्छ,
Thank you, Jesus, for this assurance.
पछाडि हुनेहरू चाहिँ अगाडि हुन्छ अनि अगाडि हुने चाहिँ पछाडि हुन्छ भनिकन।
Jesus.
यो कुरा के हो भनेर मैले मनन गर्दै गर्दा मैले भेटाएँ, अगाडिकोहरू बोल्नु छोड्यो भने नि प्रभुले नचाहँदा नचाहँदा पनि पछाडिकोहरूलाई अगाडि लानु हुँदो रहेछ।
Yes.
अगाडिको तपाईँ नि म नि प्रभुको निम्ति बोल्नु छाड्यो भने नि आउँदै गरेको भाइ बहिनीहरूले हामीलाई पर नै छोडेर जान्छ।
Yes.
त्यसकारण हामी प्रभुको निम्ति बोल्न पर्ने हुन्छ। प्रभुको वचनले भन्छ, यदि तिमीहरू मेरो नाममा बोल्न भने चाहिँ मेरो नाममा चाहिँ ढुङ्गाहरू बोल्छ भनिकन।
Jesus, we proclaim your holy name, O God.
आउनुहोस्, हामी उहाँ परमेश्वरको नजिक जानेछौँ।
We proclaim your holy name. We proclaim your holy name. You are God. You are Lord. You are King. You are Jesus, my Savior, my Redeemer. Jesus. We come to your
आएर
Thank you, Jesus. Jesus, your name is holy, O God. Jesus, your name is holy. Jesus, thank you, Jesus. You have given us this name. You are holy. You are precious. You are precious. You are precious, Lord. You are precious, Lord. Thank you, Jesus, for you have saved us from all our sins. Jesus Christ. Thank you, Jesus, for choosing me and my generation. You have chosen me, Father God, for your kingdom. Thank you, Jesus Christ. We proclaim your holy name. You are holy, Jesus. You are the light. You are the door of heaven. You are the door of heaven. Jesus Christ. Thank you, Father. Abba. Lord, you have given me. Thank you, Father. Thank you, Father. You have. Thank you, Jesus. You have chosen me. Before we were born. Thank you, Jesus. Hosanna. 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 Maranatha, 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 oh Jesus, Maranatha, Maranatha, Jesus, Jesus, Son of God, Jesus Christ, our Savior, my Savior, my Redeemer, Jesus Christ. Thank you, Jesus, for your cross, for your love, God. Jesus, you are God the Son.
पवित्र आत्मा तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा।
Thank you, Lord, thank you. You have given us this blessed, you have given us this living free. Thank you, Jesus. Thank you for this blessed assurance. Thank you for this. Thank you, Jesus. Thank you, Jesus.
Thank you, Jesus. Thank you, Father.
तपाईँ मात्र हुनुहुन्छ प्रभु।
Thank you, Holy Spirit. प्रभु, तपाईँलाई धन्यवाद।
हालेलुया प्रभु।
हामी तपाईँलाई आदर
धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्रलाई दिनुभयो प्रभु, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
Yes, amen. Amen.
Hallelujah.
Hallelujah.
धन्यवाद।
तपाईँको छुवाइको लागि तपाईँलाई धन्यवाद दिन्छु। Thank you, thank you. तपाईँले जसरी तपाईँले सिम्सनको जीवनमा तपाईँको आत्मा खनाउनु भयो
Jesus Christ, you are God.
अनि सिम्सनको हातमा त्यति बेला कुनै प्रकारको हतियार पनि थिएन, तरै पनि सिम्सनले त्यो जवान सिंहलाई च्यातचुत बनाउन सफल बनेको छ।
Thank you, Father, for your love. Thank you, Father. Thank you, Father. Holy Spirit, thank you for your
प्रभु, हामी यतिखेर यो कुरालाई हामी विश्वास गरेर पकडेका छौँ।
You got the Father, fellowship with the Holy Spirit.
तपाईँको आत्मा तपाईँले हामीलाई यस मण्डलीमा खनाउनु भएको छ।
Sure.
अब यो मण्डलीलाई सताउने, यो
Amen. Hallelujah.
Yes.
मण्डलीमाथि अब यो मण्डलीलाई भत्काउने विचारहरू, यो मण्डलीको आउने हरेक प्रकारको परिस्थितिहरू, यो मण्डलीमा भएको हरेक प्रकारको दुष्ट आत्माको कुराहरूलाई भत्काउनको लागि, तोड्नको लागि,
Yes, Prabhu. Yes.
Jesus.
Yes.
त्यो कुराहरूलाई च्यात्नको लागि तपाईँको आत्मालाई खनाउनु भएको छ।
Jesus.
Yes, amen.
Hallelujah.
Hallelujah.
Jesus.
धन्यवाद। हामी यो कुरालाई विश्वास गरेर पक्रेका छौँ।
You have Jesus.
अब यो कुरा पक्रिकन प्रभु हामी तपाईँमा आएका छौँ।
You have given us 300.
Sure.
तपाईँले अब यो मण्डलीलाई वृद्धि हुनमा, हामी एक एकलाई आत्मामा अझै बढ्नमा, तपाईँको नजदिक हामी कसरी आउँदाखेरि ठिक हुन्छ भन्ने कुरा हामीले कति ठाउँमा नबुझिहालौँ।
Jesus Christ.
हामी कति ठाउँमा बुझेर पनि हामी चुकिरहेका छौँ होला।
Thank you, Jesus.
पवित्र आत्मा तपाईँको झरीले हामीलाई भिजाउनुहोस्, किनभने आकाशबाट परेको पानी चाहिँ जमिनलाई नभिजाइकन त्यो आकाशबाट झरेको पानीले चाहिँ जमिनलाई भिजाउँछै भिजाउँछ।
Amen.
त्यस्तै तपाईँबाट आएको आत्मा जुन तपाईँले हामीलाई खनाउनु भएको छ, जुन आत्माको झरीले हामी भिजेका छौँ, प्रभु अब त्यो ठाउँमा तपाईँको राज्य आउनेछ।
Yes.
त्यो ठाउँमा तपाईँको राज्य आउनेछ। प्रभु तपाईँले यस मण्डलीमा, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो घर परिवारमा तपाईँले तपाईँको इच्छालाई पुरा गर्नुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँको उपस्थितिको लागि धन्यवाद, धन्यवाद। सबै कुरालाई तपाईँलाई धन्यवाद दिँदै आदर, भक्ति, महिमा, प्रशंसा हामी चढाइरहनेछौँ तपाईँको पुत्र येशू ख्रीष्टको उच्च